बुबुहरू आउनुभएको थियो, बुबु भाउजू। अनि यो जहिले पनि मनोज बुबु आउँदा मलाई एकदमै खुसी लाग्छ, किनकि आफ्नो मान्छे आएको जस्तो फिल हुन्छ। रमाइलो भयो आज पनि। तर त्यही हो कि जतिचोटि हामी भेट्छौँ हामीलाई समयको अभाव हुन्छ, किनकि हामी दुईजना यस्तो गफाडीहरू छौँ, पुरै गफ गर्ने हाम्रो बानी छ। यो खर
खर त प्रपर खर त होइन हो र?
प्रपर खर हो नि यो त,
हो र?
सिरु हो, खर हो, प्रपर हो।
सिरो हो यो?
यहाँ सेट, यहाँ हाम्रो सेट चाहिँ यहाँ बस्छ, अनि यहाँ चाहिँ हाम्रो मेन सेटअप हो, यहीँ हुन्छ। अब मैले त्यसरी नै सोचेको छु कि हामी सबैलाई नै यसबाट अलिक के जे भए पनि हामी जुनकेरीवालाहरूले नै अलिकति भए पनि फाइदा उठाउनुपर्छ यहाँबाट भन्ने छ क्या। किनकि मलाई त त्यसै पनि फाइदा हो भने त म त काम, मेरो काम नै अफिस नै मैले सेट गर्दैछु भने त मैले त फाइदा उठाइहाल्छु नि होइन। तर म बाहेक अन्य मान्छेहरूले पनि चाहिँ अब हाम्रोमा धेरै मान्छेहरूले सपना देखेको हो होइन, आर्टमा के गर्छु भनेर, तर अब सपना जिउनु पाएन, त्यस्तै बाध्यता होइन। तर त्यो हुन्छ नि, त्यो सबै कुरो मिल्यो भने त्यस्तो हुँदो रहेछ क्या। सबैजना फेरि ती तमाम मान्छेहरू होइन, ती तमाम मान्छेहरू जसले सपना देखे, जसको सपना पुरा भयो, उनीहरू फेरि गाउँमै छ क्या, मतलब गाउँमै लास्टमा आएर उनीहरू गाउँमै बसिरहेका छन् भनेपछि अब गाउँमा हामीले यो बनायो भने त उनीहरूको लागि त झन् एउटा राम्रो आफूलाई रिजुमिनेट गर्ने भनौँ न, अब एउटा पुनर् आफ्नो त्यो जो कलालाई होइन पुनर् फेरि स्थापना गर्ने एउटा अपर्च्युनिटी भएको छ।
टिम वर्क होइन? अपर्च्युनिटी। अपर्च्युनिटी।
हजुर हुन्छ।
खाना
हुन्छ त्यस्तो
बबाल होमस्टेमा
आमा पनि हुनुहुन्न, आपा पनि हुनुहुन्न, सबैले बिदामा आएर गइसक्यो।
सबै गइसक्नु भयो है।
कस्तो आइमा ल
यहाँ चाहिँ सागरले चाहिँ दामी दामी फुलाएको रहेछ। के अरे यस्तो छ दामी ब्युटिफुल छ यो ठाउँ चाहिँ साँच्चै नै। यहाँ रुखको जराहरू है, यो रुखहरू चाहिँ कैयौँ कति वर्षको रुखहरू हो। यस्तो दामी छ यहाँनिर चाहिँ। यो चाहिँ सिमानाबाट देखिएको यो दृश्य हो। गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी चाहिँ आरजे सागर गाउँको छोरो मिलिङमा जाँदैछौँ है। म सबिना समित, अनि हामी चाहिँ अहिले चाहिँ सिमानामा एकछिन ब्रेक गरेको। सिमानाको यो ब्युटिफुल यो दृश्यहरू, यो दोकानपाटहरू है, साँच्चै नै सुन्दर छ है यो। यस्तो छ। ल
कतिवटा चाना?
मलाई आलु मिमी चाहिँ झोल चाहिँ अलिक बढिहाल्नु ल।
लसो प्याजहरू खानुहुन्छ?
ल यस्तो छ।
प्याज धनियाँहरू पिरो खाने।
पिरो एकदम पिरो, पिरो एकदम पिरो खाने। कस्तो छ? दामी छ? दामी। आलु मिमी खाँदैछु। यहाँ आउन। घुम स्टेसन।
टोय ट्रेन जाने बाटो होइन?
ल त यो चाहिँ मिलिङ टी। अब चाहिँ सागरहरूको चाहिँ अलिक तलदेखि चाहिँ
अब चाहिँ यहाँबाट सुरु हो। 21 गोला ए 22 गोला यतापट्टि पर्ने रहेछ।
ल आज चाहिँ हामी आरजे सागर गाउँको छोरो।
डकुमेन्टै देखेको हाम्रो के छ भोलिको दिनमा प्रकृतिको नाममा एउटा डकुमेन्ट यति हुन्छ भिडियो युट्युबमा।
अच्छा कस्तो दामी रहेछ यो अर्ग्यानिक, यो मैले भिडियोमा देखिरहेको, तर आज चाहिँ आएर चाहिँ
यस्तो बन्दैछ,
यही हेर्नु आएको। बन्दैछ
सब बन्दैछ।
यो माथिको चाहिँ के हो?
खै खर त प्रपर खर त होइन हो र?
यो खर प्रपर खर हो नि यो त। हजुर
हो र, सिरो हो यो?
सिरो त हो, खर हो, प्रपर हो, प्रपर सिरो हो।
ए म त थाहा छैन यो त, होइन अर्कै हुन्थ्यो नि त खर त।
किन देखेको थिएन पहिला? यो अगाडि चाहिँ हेर्नु न, उयो गरिदिएको कि आपाले, यो अगाडि चाहिँ आपाले त्यो उयोले कर्नेले क्या सिधा पारेर क्या दामी सिधा बसेको छ नि यो हेर्नु, उता पनि हेर्नु सिधा बसेको छ हो।
के
भित्र हल्का उबाट थाहा पर्छ छ अब भित्र त्यो सेट भयो।
यसलाई अझै लिप्नुपर्ने छ है,
यो अब यसलाई उयो खालि गर्नुपर्छ, सेट भयो नि यो त हो।
लिपाइ।
अब यसलाई चाहिँ गोबरले पोतो लगाएर क्या लिप्नुपर्छ, दुई तिनपल्ट गर्नुपर्छ। तर त्यो पनि त्यो प्रोसेस पनि अहिले हाम्रो मेन कारिगरै बाहिर गइरहेको छ नि त कि सुरेश दाजु, त्यो भएर चाहिँ रोकिरहेको छ काम। बलियो मान्छे उसले त मसला पिट्नु पुरा बल्छ नि हो। तर अलमोस्ट उयो भइसक्यो, रेडी भइसक्यो। अब यो मजा क्र्याक्सहरू आइसकेको छैन, अब यसलाई मजाले फेरि उयो खालि गर्नु हो नि त, किनकि यो त अब सेट भइसक्यो, यो झर्दैन नि त, अब लिप्नु मात्र पर्छ।
लिप्नु अब यो चाहिँ हो सेटअप यहाँनिर चाहिँ होइन।
यो सेट भयो हो। यो अगाडि यहाँ सेट, यहाँ हाम्रो सेट चाहिँ यहाँ बस्छ, अनि यहाँ चाहिँ हाम्रो मेन सेटअप हो, यहीँ हुन्छ अब पडकास्ट।
यहाँ माथि चाहिँ के हाल्छौ? चित्र,
यो माथि चाहिँ चित्र हुन्छ, त्यसमाथि एउटा यो पाल बस्छ होइन, त्यहाँदेखि फेरि चित्र डबल हुन्छ, त्यसले गर्दामा चाहिँ पानी मजाले रोकिहाल्छ हो।
त्यहाँमाथिबाट फेरि चित्र।
अनि सिलिङ लाउनुपर्छ अलिकति चाहिँ साउन्ड, त्यसमा सिलिङमा चाहिँ अलिकति साउन्ड प्रुफ त के भन्नु, साउन्डलाई अलिकति भए पनि कन्ट्रोल गर्ने चाहिँ हुन्छ हो। त्यस्तो साउन्ड प्रुफिङ चाहिँ हुँदैन यहाँ, किनकि यस आवश्यकता पनि छैन। अब यति मात्र हो कि कुरा चाहिँ कोही बेला पारीतिर बिहाहरू पर्दा पूजाहरू पर्दा चाहिँ माइक बजाइन्छ, हामी पुरै उयो बजाउँछ नि त, स्पिकर बजाउँछ नि, त्यति बेला चाहिँ अलिक प्रब्लम हुन्छ।
अनि यो उयसमा रहेछ नि त, प्रब्लम हुन्छ नि त्यो चाहिँ।
तर यतिको छ भने त सायद त्यस्तो प्रब्लम त हुँदैन। अरू बेला त नर्मल डेमा पनि सुट गर्नु सक्छ हामीले हो। अब राति त यहाँ त अब एकदम उयो हुन्छ, राति त अब झन् मजा सुनसान हुन्छ नि।
लाइटहरू सुनसानै हुन्छ नि त है राति त।
राति त मलाई डर लाग्छ, होस्टलाई डर लाग्छ, म त आउनु सक्दिनँ होला जस्तो।
कस्तो दामी भनेपछि यो चाहिँ माटोको चाहिँ यो यसको यो साँच्चै नै यो गोबर र यो उयसको क्या कस्तो त्यो बास्ना क्या है, कस्तो
दामी आउँछ यसको। अब सबलाई चाहिँ मन पर्दैन, तर अब हामीलाई चाहिँ यसरी नै हुर्केको भएर हामीलाई चाहिँ मनपर्छ।
होइन त्यो हामी चाहिँ अब बसेको नि त यसमा क्या। अब हामीलाई चाहिँ यो
अर्ग्यानिक
हजुर अर्ग्यानिक।
गोबर र माटोको होइन यो उयो क्या स्मेल क्या त्यो दामी भइरहेछ यो त।
यता भित्र त यो त अब दामी सेट भएको नि, यता त अलमोस्ट सबै क्र्याक्सहरू कम्ती छ हो। अब यसलाई त एकपल्ट लिप्यो भने त यो त उयो जान्छ। अहिले चाहिँ यो पाल खोलेको कारण चाहिँ उयो हो नि त, बेलुका घाम सुक्खा होस् भनेर।
सुक्खा होस् भनेर।
अब नेक्स्ट यतापट्टि पनि खोल्नुपर्ने छ भोलि चाहिँ, यसो देख्दा चाहिँ भोलि पनि घाम लाग्यो भने चाहिँ अब एक दुई दिन त घाम लाग्छ होला।
यो चाहिँ एप्रोक्सिमेटली तिमीले चाहिँ यो चाहिँ कहिले उयो अरे ओपनिङ चाहिँ कहिले?
मेरो ओपनिङ चाहिँ मोस्ट प्रोभाब्ली जुन फर्स्ट विकमा हुन्छ कि भन्ने छ हो, त्यस्तै टार्गेट राखेको छु मैले, किनकि अब मेभरि, सायद मेमासम्म चाहिँ हामी अलमोस्ट कम्प्लिट हुन्छ होइन। त्यसपछि हामी अब त्यही हो, सपिङ गर्नु पऱ्यो इन्टेरियर लाइट्सहरूको होइन, त्यसपछि सेट डिजाइनमा जानुपर्छ। मे 15सम्म त्यो काम भयो भने त्यसपछि उता चाहिँ त्यहाँ त्यसपछि सुटहरूमा जानु पर्ला, त्यसपछि ओपनिङ सायद जुनमै हुन्छ कि, तर जुलाई पनि हुनसक्छ, भन्नै सक्दैन। अब त्यो अब फेरि कस्तो छ भने गेस्टको उयो पनि हो, गेस्टको अभाइलेबिलिटी पनि हो, अब कतिको मान्छे फ्री हुन्छ होइन गेस्टहरू। अनि त्यसपछि तर हामी ट्रायल चाहिँ हामी सायद मोस्ट प्रोभाब्ली मे बिच मिडदेखि त मिड मेदेखि त हामी ट्रायल जान थाल्छौँ हो, त्यसपछि हुन्छ। तर अब अफिसियल्ली म चाहिँ यसलाई अफिसियल्ली नै इनोग्रेसन गरौँ भनेको नि त, किनकि अब यो चाहिँ मेरो मात्र होइन, अब एज अ कम्युनिटी हामी काम गर्छौँ नि त यहाँ होइन। त्यसले गर्दा चाहिँ एउटा यो पनि एउटा डकुमेन्ट बस्छ हाम्रो भन्ने चाहिँ हो।
यो चाहिँ किन पनि स्पेसल छ भने यसमा चाहिँ अब सबै तिम्रो कम्युनिटीको मान्छेहरूको होइन यहाँनिर इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ यो चाहिँ अपनत्व है, एउटा आफ्नो एउटा पन चाहिँ होइन।
इन्भल्भमेन्ट छ नि त हो। हजुर यो अझ ब्युटी। हजुर तपाईँले यो यहाँ मात्र पाउनुहुन्छ, तपाईँ यो जुनकिरीमा पाउनुहुन्छ यो कुरा
यहाँ यो चाहिँ अब जुनकिरीको यो नै भनौँ न एज अ होल कम्युनिटीको नै यो चाहिँ पोडकास्ट रहन्छ होइन।
कम्युनिटी। हजुर अब किन मैले त्यस्तै हो, अब मैले त्यसरी नै सोचेको छु कि हामी सबैलाई नै यसबाट अलिक के जे भए पनि हामी जुनकिरीवालाहरूले नै अलिकति भए पनि फाइदा उठाउनुपर्छ यहाँबाट भन्ने छ क्या। किनकि मलाई त त्यसै पनि फाइदा हो भने त म त काम, मेरो काम नै अफिस नै मैले सेट गर्दैछु भने त मैले त फाइदा उठाइहाल्छु नि होइन। तर म बाहेक अन्य मान्छेहरूले पनि चाहिँ अब हाम्रोमा धेरै मान्छेहरूले सपना देखेको हो होइन, आर्टमा के गर्छु भनेर, तर अब सपना जिउनु पाएन, त्यस्तै बाध्यता होइन। तर त्यो हुन्छ नि, त्यो सबै कुरो मिल्यो भने त्यस्तो हुँदो रहेछ क्या, सबैजना फेरि ती तमाम मान्छेहरू होइन, ती तमाम मान्छेहरू जसले सपना देखे, जसको सपना पुरा भने उनीहरू फेरि गाउँमै छ क्या, मतलब गाउँमै लास्टमा आएर उनीहरू गाउँमै बसिरहेका छन् भनेपछि अब गाउँमा हामीले यो बनायो भने त उनीहरूको लागि त झन् एउटा राम्रो आफूलाई रिजुमिनेट गर्ने भनौँ न, अब एउटा पुनर् आफ्नो त्यो जो कलालाई होइन पुनर् फेरि स्थापना गर्ने एउटा अपर्च्युनिटी भएको छ।
टिम वर्क होइन। हो अपर्च्युनिटी, अपर्च्युनिटी
सो अब त्यो चाहिँ हुन्छ कि भन्ने छ आश।
होइन। त्यो मात्रै होइन नि सागर, कि यसले चाहिँ अब धेरै कुरोमा चाहिँ यसले चाहिँ अब सहयोग पुऱ्याइरहेको हुन्छ नि त होइन।
पुरै
मिलिङलाई चाहिँ चिनाउने काम त भइहाल्यो होइन, त्यो त आफैमा गर्वको कुरा हो। तर पनि यहाँको एउटा टुरिज्म क्षेत्रलाई पनि, भिलेज टुरिज्मलाई पनि प्रमोसन गर्छ होइन।
हजुर।
अब यहाँनिर अब कतिवटा यो होमस्टेहरू सुरु भएको छ, यो ठाउँको प्रवर्धनमा पनि धेरै भूमिका
यो अब यो डेफिनेटली नै यो टुरिज्मको पनि एउटा वान अफ the उयो त यो एट्र्याक्सन त यो भइहाल्यो नि, किनकि हेऱ्यौँ भने दार्जिलिङमा त सायद एन्टायर दार्जिलिङमै यसरी माटोको स्टुडियो त सेटअप भएको छैन नि त।
भइहाल्यो नि। छैन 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 छैन।
सो यो फर्स्ट हो माटोको स्टुडियो भनेपछि पक्कै पनि हामीले टुरिस्टलाई पनि एट्र्याक्ट गर्न सक्छौँ क्या। त्यो एउटा त्यसको यो बनाउनुको पछाडि एउटा मोटिभ त त्यो पनि पक्कै हो, त्यसलाई पनि हामी त्यो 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 पक्षलाई पनि नकार्न मिल्दैन क्या, त्यो पनि हो।
त्यो पनि हो एकदम।
सो त्यसले गर्दामा चाहिँ अब let's see कस्तो हुन्छ, चले पनि नचले पनि एउटा कोसिस हो। अनि यति बन्दै मलाई त लाग्दैछ कि मेरो कोसिसमा म निकै सफल भएँ भन्ने फिल भयो क्या।
होइन धेरै प्राउड अफ you होइन।
हजुर
यो एकदमै राम्रो कुरो हो। कहाँबाट विचार आयो तिम्रो होइन, तर यो विचार पक्कै पनि तिमीले चाहिँ एउटा मनभित्रबाट लिएको एउटा स्वच्छ विचार भएर नै सायद यसले चाहिँ भोलिको दिनमा चाहिँ दामी एउटा भनौँ न यो एउटा मिलिङको मात्र नभएर ग्लोबल्ली नै माटोको स्टुडियो त फर्स्ट हो नि त यो त होइन।
हजुर।
अन्त गाउँमा एउटा अर्ग्यानिक
नेपालतिर चाहिँ यो धेरै हुन्छ अरे होइन, नेपालको ठाउँहरूमा चाहिँ, तर अब दार्जिलिङमा चाहिँ
होइन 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 यस्तो हो हुन्छ कि, तर यो यस्तो मात्रै हुन्छ क्या। यो कतिवटा त्यो एउटा भनौँ न यही तरिकाको त हुँदैन, देखेको छैन। जस्तै कतिवटा टिभी सोहरूमा हामीले देखिरहेको छौँ ओखलीहरू हालेर होइन, बाहिर त्यो बाहिरको त्यो ट्रेडिसनल त्यो अथेन्टिक त्यो एउटा अपिरियन्स दिनु खोजेको हो।
ए ओके, सेट बनाएको जस्तै भने
तर यो त तिम्रो त सम्पूर्ण कुरो नै छ नि त, प्रपर अथेन्टिक एभ्रिथिङ यहाँकै हो, माटो होइन, यहाँकै गोबर, यहाँकै बाँसदेखि लिएर यहाँकै मान्छेहरूले बनाएको हो नि त।
प्रपर हो यो त। यो त प्रपर अब यो चाहिँ प्रपर माटोको स्टुडियो भनेर चाहिँ भन्नु मिल्छ यहाँ चाहिँ, किनकि यो चाहिँ प्रपर वे नै हो नि त। यसमा चाहिँ हामीले यसलाई चाहिँ सेट मात्रै होइन, यो चाहिँ यसमा चाहिँ धेरै कुरा हुन्छ।
तिमीले फेरि यस्तो नि त, कारिगरहरू त्यो बाहिरबाट लिएर आएको छैनौ, गाउँकै मान्छेहरूले तिम्रो जे छ यहाँको होइन स्रोत र साधनलाई नै एउटा होइन उपयोग गरेर चाहिँ बनाएको हो नि त होइन, लोकल रिसोर्सेसहरूलाई।
सबै लोकल रिसोर्सेसहरू हजुर
योभन्दा दामी कुरो कहाँ के हुनसक्छ र? यो भनेको त एउटा हाम्रो इक्जाम्पल पनि हो नि त होइन। दार्जिलिङमा हाम्रो ठाउँमा हामी कम्प्लेन गरिरहन्छौँ नि त, यो भएन त्यो भएन यो छैन, तर तिमीले त प्रमाणित गरिदियौ नि त यहाँकै रिसोर्सेसहरूलाई युटिलाइज गरेर पनि यतिको चाहिँ बन्छ, बनिरहेको छ होइन, बन्छ। अनि भोलिको दिनमा यसले चाहिँ सञ्चालन पनि हुन्छ।
सञ्चालन पनि हुन्छ यो।
दामी कुरो। ल
हजुर हुन्छ।
खाना खानु
हजुर।
हुँदैन अहिले त छुट्टी नै छुट्टी छ।
आमा सन्चै हुनुहुन्छ है?
हजुर नानी, सन्चै छु नानी।
हुन्छ ल, thank you so much, यति दुःख गरेर बनाइदिनु भयो।
हुन्छ। बिचरा बुहारीहरू मासु मांस केही खानुहुँदैन रहेछ है, के सादा बनाइदिएको छु, सबै सादा।
हजुर।
आज मिलिङको यात्रामा हाम्रो आरजे सागर भाइको स्टुडियोको एउटा भ्रमण, त्यो भ्रमणभित्र साँच्चै नै एउटा आफ्नोपन, एउटा अर्ग्यानिक एउटा कुराहरू देख्दा साँच्चै मनै आनन्दित भयो। भाइलाई प्रगतिको शुभकामना।
कहाँ छ यसको कर्सर? ओके, सो आज बुबुहरू आउनुभएको थियो, बुबु भाउजू। अनि यो जहिले पनि मनोज बुबु आउँदा मलाई एकदमै खुसी लाग्छ, किनकि आफ्नो मान्छे आएको जस्तो फिल हुन्छ। रमाइलो भयो आज पनि। तर त्यही हो कि जतिचोटि हामी भेट्छौँ हामीलाई समयको अभाव हुन्छ, किनकि हामी दुईजना यस्तो गफाडीहरू छौँ, पुरै गफ गर्ने हाम्रो बानी छ। आज पनि हुन्छ नि समय पो हाम्रो लागि कम भयो, बस्ने गरेर आउनु भएको होइन, उहाँहरू फर्किनुपर्छ, टाढा जानुपर्छ त्यसै पनि। तर जे भए पनि यो मिठो समय हामीले बिताएका छौँ। आगामी दिनहरूमा पनि यस्तै समय पक्कै पनि हामी अवश्य भेट गरेर बिताउने हो। तर अहिलेलाई चाहिँ अब छुट्नुपर्छ हामी। जे भए पनि रमाइलो भयो। I hope कि बुबुहरूले पनि इन्जोय गर्नुभयो आजको यो यात्रा। धन्यवाद।
अँ हुन्छ, थोरै लाउनुपर्छ।
बबाल होमस्टेमा
आमा पनि हुनुहुन्न, आपा पनि हुनुहुन्न, सबैले बिदा मागेर गइसक्यो।
सबै गइसक्नु भयो है।
कस्तो एङ्गल हो हामी त्यहाँबाट बोल्नु हुँदैन,
यहाँ चाहिँ सागरले चाहिँ दामी दामी फुलाएको रहेछ, के अरे यस्तो छ दामी।
हामी प्रोफेसनल होइन, तर म चाहिँ वास्तवमा चाहिँ यो भ्लगिङहरूबाट टाढा थिएँ, तर यहीँ नै हो मेरो गुरु।
गुरु है,
नामाकरण पनि उहाँले गरिदिनु भएको हो।
गुरु है।
मेरो साइमा इन्टरटेनमेन्ट थियो नि त, तर उसले सागरले नै हो मलाई बुबु खोल्ला कि खोल्ला पछि धोका हुन्छ भनेर गर्नु भनेर चाहिँ।
तर ल त्यो अघि भाउजूले भनिहाल्नु भयो त, मनोज बुबुको भनेर त्यस्तो हो क्या। Manoj Bubu is a brand क्या अहिले।
तर अहिले जुन चाहिँ यो एक वर्षको यात्रा भयो होला मेरो पनि होइन, यो हुन त म प्रोफेसनल होइन, कोही कोही बेला गर्छु, तर पनि त्यो दौरानमा अलिकति भए पनि कति सिक्दैछु होइन।
अन्त सिक्नुभन्दा पनि कतिवटा कुरा डकुमेन्ट गर्नुभएको छ, त्यो पनि बुझ्नु पऱ्यो नि
डकुमेन्ट हो त्योभन्दा त्यही ब्युटिफुल हो होइन। अनि
पछि। अन्त तपाईँले अब मैले त्यही भने त अघि मैले भने नि, अब हाम्रोमा कहाँ छ प्रपर्टी दिनुपर्ने नानीहरूलाई छैन नि ला भनेर यादहरूको यो एल्बम दिनु सक्छ क्या हामीले, त्यो हो।
छैन नि, सक्छौँ, त्यही हो होइन। सागरले नै हो मलाई डकुमेन्ट हुन्छ, यताउता हुन्छ, राम्रोसँगले पछिसम्म मेमोरी हुन्छ, हुनु पनि हो होइन। मजा आइरहेको छ कति त्यो
अब तपाईँले यस्तो हो कि अब साइमाको तपाईँले ग्रोथ नै क्याप्चर गर्नु सक्छ क्या भिडियोको माध्यमबाट।
सक्छ, मलाई त्यही ब्युटिफुल कुरा लाग्यो क्या।
That is दामी कुरो। अब जस्तो पोखरा टोर छ योपालि, अब अर्को पालि दुबई टोर, हङकङ टोर, ए ठुली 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 हुँदै गरेको
अनि thank you सागर है। ल मेरो भाइलाई अब जहिले पनि आशीर्वाद छ होइन।
बबाल है। धन्यवाद।
ठिकै छ, अब राम्रै भयो आज।
यहाँ म त झन्डै नआइदिनु भएको भाउजू फेरि बिचरा हाम्रो, नत्र मलाई नमिठो लाग्छ। जाउँ।
होइन आउँथ्यौँ त्यो उयसमा चाहिँ थियो। ल सबिना ठिकै भयो है, मजा आयो है।
मजा आयो। ल
ल ल ल भाग्यमानी।
Thank you so much. ल हुन्छ, आइदिनु भयो, thank you भाउजू।
ल
ल अब तपाईँको सेफ जर्नी उता
ओके हुन्छ, हस् है, पछि पछि भेटौँ है।
ल ल आउँछु होइन धरन।
हुन्छ, पछि फेरि भेटौँ। हुन्छ, धरान आउँछु बिचमा।
ल
ल।
मेरो भाइ चाहिँ यहाँनिर भोक लागेर अघि है झन्डै मुछा पल्ट्यो, बिहान खाएको थियो नि त।
हो म
ल जे होस् मजा आयो। भाइसँग गफ गर्दाखेरि हाम्रो गफै सकिँदैन वास्तवमै हो भने चाहिँ, जहाँ पनि त्यही हो, उता घरमा पनि हो, धरान आउँदा पनि त्यस्तै हो, जहाँ जाँदा पनि दुई भाइको चाहिँ के के हुन्छ हुन्छ गफ चाहिँ मजा आउँछ। यही गफहरूबाट नै सिकाइ हुन्छ है। यस्तो दामी यो चाहिँ, यो धुप्पीको रुखहरूको चाहिँ यस्तो ब्युटिफुल यहाँनिर साँच्चै नै यो यस्तो ब्युटिफुल छ यो ठाउँ चाहिँ है। यो अझै घाम लागेको बेला चाहिँ माथिबाट चाहिँ यस्तो दामी आउँथ्यो, यस्तो ब्युटिफुल छ यो ठाउँ चाहिँ साँच्चै नै। यहाँ रुखको जराहरू है, यो रुखहरू चाहिँ कैयौँ कति वर्षको रुखहरू हो, चाहिँ दामी हुन्छ, यस्तो हुन्छ। यस्तो छ यो ब्युटिफुल ठाउँ। यो चाहिँ सुखिया पोखरी र को अलिकति छेउमा हो, नजिक हो, दामी छ। सब्जीको ए चिकनको दामी।
स्याहार ढिलो हुन्छ। होइन, चिकन।
ल thank you. यो चाहिँ यो ठाउँमा आएर चाहिँ चिया खानुको मजा नै अर्कै हुन्छ। चिया खाँदैछौँ हामीहरू।
मिलिङको यात्रामा धेरै कुरोको हामीले आज यादहरू, एउटा हाम्रो आत्मीयता बाँडेर हामीसँगको सुख दुःख एउटा सम्बन्ध अझ प्रगाढ बनाएर हामी धेरै यादहरू झोलाभित्र बोकेर आएका छौँ र भाइलाई उत्तरोत्तर प्रगतिको कामनासहित धेरै धेरै आभार व्यक्त गर्दछु।